रबि लामिछानेको मुद्दाको सुनवाई हुँदैछ भन्छन्, तर कहिले हुने हो त्यो पनि निश्चित छैन। अनि अर्को कुरा, नेपालमा न्याय पाउने भनेको जो सरकारमा बस्छ, जो सत्तामा र शक्तिमा बस्छ अनि सत्ता र शक्तिको दुरुपयोग गरेर लुट्ने काम गर्छ, तिनीहरूले मात्रै हो न्याय पाउने भनेको। किनकि तिनीहरू आफ्नै नेताका, आफ्नै मन्त्रीका, आफ्नै मान्छेहरू हुन्छन्, आफ्नै न्यायाधीश, आफ्नै प्रधान न्यायाधीश, आफ्नै अख्तियार, आफ्नै सम्पूर्ण मान्छेहरू आफ्नै मातहतका, आफ्नै नातागोताका, आफ्नै पार्टीसँग रिलेटेड भएको कारणले गर्दा उनीहरूले छिटो न्याय पाउने हुन्। किनभने रबि लामिछाने त अब देश बनाउँछु म, देशलाई चाहिँ निकास दिन्छु, भ्रष्टाचारीहरूको चाहिँ नाकको डाँडीमा हानेर घुमी घुमी म नाकको डाँडीमा हानेर नाकको डाँडी भाँच्छु भन्ने मान्छे होइन, उनलाई त न्याय दिन्नन् होइन। जो देश बनाउँछु, देश बनाउँछु, देशलाई चाहिँ काम गर्छु, देशको लागि गर्छु, राष्ट्रियता स्वाधीनता देशको पक्षमा अनि राष्ट्र र राष्ट्रियताको पक्षमा लड्छु भनेर आएको मान्छे नेपालमा यो भनौँ न भ्रष्टहरूको र यो दलालहरूको चाहिँ चङ्गुलमा फसेपछि ऊ आउनै सक्दैन, त्यहाँबाट फुत्किनै सक्दैन। त्यसैले चाँडोभन्दा चाँडो यो सरकारले यदि प्रधान न्यायाधीश भइसकेको मान्छेले अनि रबि लामिछानेलाई चाहिँ छिटोभन्दा छिटो न्याय दिएर अथवा उसको चाहिँ मुद्दाको छिनोफानो भयो भने, मुद्दाको छिनोफानो भयो भने अनि चुनावमा जानुपर्छ। चुनावमा गएपछि अनि त्यसपछि देखिन्छ कि कसले जनताको सामु बढी चाहिँ उ गरेको रहेछ, जनताको सामु कसको बढी ताकत रहेछ, जनतालाई कसले माया गर्छ र कसले माया गर्दो रहेछ। पहिलादेखि जनताको रगत चुस्दै आएका, जनताको रगतमाथि खेलवाड गर्दै आएका नेताहरू र सरकार र शक्तिमा बसेका ती कर्मचारीहरूले को पक्षमा छ कि भन्ने कुरा छ। किनभने पछिल्लो चरणमा त रबि लामिछानेको क्रेज देखेर, रबि लामिछानेको एउटा त्यो भनौँ न जनताको माया देखेर, जनताप्रतिको आकर्षण देखेर होइन, रबि लामिछानेप्रतिको आकर्षण देखेर यिनीहरू चाहिँ अत्यन्तै निर्दयी र यिनीहरू चाहिँ अत्यन्तै ऊ हुनुपर्ने, डराउनु पर्ने अवस्था आएको देखिन्छ। त्यो भएको कारणले गर्दा अत्यन्तै अब हामीले जनताले अब देशमा चाहिँ यो सरकार अहिलेको जुन सुशीला कार्कीको सरकार जो छ, यो सरकार भनेको एउटा आन्दोलनबाट आएको सरकार हो। तर त्यो आन्दोलनबाट 76-77 जना बालबालिका त्यहाँ बच्चाहरूको, युवाहरूको, जेनजीहरूको रगतमा चाहिँ बनेको सरकारले अब नेपालमा परिवर्तन ल्याउन सक्दैन। त्यो सरकार होइन, त्यो सरकार त विभिन्न एजेन्सीहरूबाट, विभिन्न दलालहरूबाट, विभिन्न विदेशी एजेन्सीहरूबाट बनेको सरकार भएको कारणले गर्दा यो सरकारले केही पनि गर्न सक्दैन। अब सरकार हुनुपर्छ, यो संसदीय दलको चुनाव होइन, यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ भन्ने जनता जेनजीहरूको माग हो। जेनजीहरूको माग त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, भ्रष्टाचार निर्मूल गर्नुपर्छ, अनि भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, देशमा सुशासन कायम गर्नुपर्छ, यो सङ्घीयता खारेज गर्नुपर्छ होइन, यो राष्ट्रपतिलाई अपदस्थ गर्नुपर्छ भन्ने हो। तर राष्ट्रपतिलाई यदि जेनजीहरूको आन्दोलनमा राष्ट्रपतिले अपदस्थ गरिदिएको भइदिए या यो संविधानलाई नै खारेज गरिदिएको भइदिए अथवा संविधानलाई नै जलाइदिएको भइदिए त अर्को व्यवस्था नै आउँथ्यो, या विदेशीको हातमा पर्थ्यो, या कुनै विदेशीले लिन्थ्यो हाम्रो देशलाई, या चाहिँ देशमा चाहिँ राजा आउँथ्यो या सैनिक शासन लाग्थ्यो र देशमा एउटा खालको परिवर्तन हुन्थ्यो। तर विकल्पमा अब विकल्प भनेको त राजासहितको स्वाधीन नेपाल, राजासहितको एक स्वायत्त नेपाल, राजासहितको एक स्वतन्त्र शान्त नेपाल होइन बन्नुपर्छ भन्ने माग त अत्यन्तै रूपमा चाहिँ आइरहेको छ। तैपनि यदाकदा विदेशी दलालहरूले आफ्नो फाइदा लुट्नका लागि होइन नेपाललाई एक त्यो रणमैदान बनाउनका लागि, नेपाललाई एक खतरनाक एजेन्सीहरूको प्लेग्राउन्ड बनाउनका लागि मात्रै यो रोल प्ले भइरहेको छ। यो विदेशी दलालहरूको, विदेशी एजेन्सीहरूको एन्क्रोचमेन्ट, इन्टरनेसनल पावरको इन्फ्लुएन्स अत्यन्तै तीव्र रूपमा बढ्दैछ। त्यो बढ्ने भएको कारणले गर्दा अब हामी युवा शक्तिहरू, युवा मान्छेहरू, युवाहरूले चाहिँ अगाडि बढ्नुपर्छ। यो निर्वाचन चाहिँ रबि लामिछाने सहितको संलग्नतामा निर्वाचन हुनुपर्छ। तुरन्त चुनावभन्दा अगाडि चुनाव लड्ने वातावरण बनाउनुपर्छ। रबि लामिछानेलाई पनि सम्पूर्ण जो जो छन् सबै लड्ने वातावरण बनाउनुपर्छ। ती जबरजस्त अन्याय गरेर उसलाई जेलमा हाल्न मिल्दैन। तर यो सरकार बनेको भनेको त यिनीहरू दलकै सल्लाहमा, यिनीहरूकै आधारमा बनेको रहेछ, होइन? तपाईँले देख्न सक्नुहुन्छ यो बब्लु गुप्ता भन्ने महेश बस्नेतसँग रिलेटेड हो। यो शोभा बस्नेत, शोभा पाठकले ल्याएको भिडियो हेर्नुहोस्। अनि त्यसपछि गएर यो हाम्रो अभियन्ता अर्को एकजना त्यो दिदीले ल्याएको भिडियो, उसँग भिडियो हेर्नुहोस्, होइन? यो हेर्दाखेरि चाहिँ यो अत्यन्तै सबै एमाले र काङ्ग्रेसका मान्छेहरू मिलेको मिलोमत्तमा एमाले र काङ्ग्रेसले बनाएको सरकार मानिन्छ साथीहरू। त्यही भएर सजग रहौँ, सचेत रहौँ, सक्रिय रहौँ र देश र जनता बनाउनको लागि हामी अगाडि बढौँ। Thank you, thank you.